यो एकदमै डरलाग्दो अनि कारुणिक दृश्य टिकटक लाइभमा आएर आफै घाँटीमा पासो लगाएर झुन्डिँदै गरेको दृश्य देख्दा जो कोहीको पनि एकछिन सास अड्किन्छ। यी नेपाली चेलीले आफैले पासो लगाएर आफ्नो प्राण किन त्याग्दैछ, त्यो भित्रको भित्री रहस्य बुझ्नुभयो भने जसको पनि मुटु कामेर आउँछ। हेर्नुहोस्, कारण यस्तो रहेछ। आजभन्दा विगत एक साल अघि गङ्गामाया राई कुवेत गएकी थिइन्। अब कुवेत गइसकेपछि टिकटक चलाउने कुराहरू आयो। अब टिकटक चलाउने क्रममा एकजना व्यक्तिसँग भेट भएछ टिकटकमै। त्यो व्यक्ति हो बाबु राजा भन्ने नामको एकजना व्यक्ति रहेछ। उहाँको ओरिजिनल नाम त्यो हो कि होइन, पछि फेसबुकतिर हेर्दाखेरि सुशान्त बिएम भनेर पनि उसको प्रोफाइलहरू भेटियो। सायद उहाँको ओरिजिनल नाम सुशान्त नै हुनसक्छ, अहिलेसम्म यकिन भएको छैन। अब त्यो व्यक्तिसँग के भएछ भने उहाँहरूको कुराकानी हुँदै गयो, माया प्रीतिको कुराकानी हुँदै गयो, हुँदै गयो, बढ्दै गयो। अब उहाँहरू त्यतिकै अब भेट नभए तापनि दिनरात अब भिडियो कलदेखि लिएर सब कुरामा चाहिँ कुराकानी हुँदै गयो। अब हुँदै गइसकेपछि यता गङ्गामाया राईले पनि केही पैसाहरू उक्त व्यक्तिलाई दिएछ। अब उक्त बाबु राजा भनिने व्यक्तिले पैसा कसरी लिएछ त? अब हेर्नुहोस्, यहाँ पनि एउटा कहानी छ। कसरी लिएछ भन्नुहुन्छ भने यो घटनाको प्रकृति हेर्दाखेरि उक्त बाबु राजा भन्ने मान्छेले यसरी नै महिला दिदीबहिनीलाई चाहिँ फकाई फलाई गर्ने, मायाजालमा फसाउने अनि पैसा लिने पो हो कि जस्तो पनि देखिन्छ। किन भन्दाखेरि सुरुमा उक्त गङ्गामाया राईलाई पैसा मागेछ। माग्दाखेरि उक्त बाबु राजा भन्ने व्यक्तिले आफ्नै नामको एकाउन्ट दिएन, अरू कसैको एकाउन्ट नम्बर दिएछ र उक्त एकाउन्टमा पैसा बिचराले हालिदिएछ। अब उनीहरूको घनिष्ठ माया बस्यो। यता केटीले पनि उनी बिना बाँच्न नसक्ने, बाबु राजा बिना, अनि बाबु राजाले पनि त्यस्तै खालको कुराहरू गर्ने हुँदै हुँदै आयो। र अन्त्यमा उक्त गङ्गामाया राईले कुवेतमै, त्यो पनि विदेशी भूमिमा किन चाहिँ सुसाइड गर्न पुगिन् त? कारण यही छ। उक्त बाबु राजा भन्ने व्यक्तिसँग माया प्रीतिको कुरा भयो, पैसाहरू पनि 3-4 लाख जति पैसा दिएछ। अब माग्न पनि थालिन् होला, मलाई पैसा मेरो चाहियो भनेर। अनि त्यो बेला चाहिँ उक्त केटाले चारैतिरबाट ब्लक गरिदिएछ। अब ब्लक गरिसकेपछि त केटीलाई त तनाव भयो। तनाव भइसकेपछि अब एक किसिमले के भयो त, उक्त जुन व्यक्तिलाई साँचो माया गरेकी थिइन् उनले चाहिँ अब म उहीसँग जिन्दगी बिताउँछु भन्ने सोचिन्। उक्त गङ्गामाया राईले पनि यता आफन्त उहाँको बहिनीहरूलाई चाहिँ के भनेछन् भने, यो केटा हो, यो केटा चाहिँ रोमानियामा छ, उसको घर चाहिँ रोल्पा हो, अनि रोल्पाको बागमारा भन्ने ठाउँ हो भनेर चाहिँ सुनाएकी रहेछन्। कहाँ कति नम्बर वडा कार्यालय थाहा भएन, बागमारा भन्ने ठाउँ चाहिँ याद भयो, त्यहाँको केटो हो अनि उहाँको नाम सुशान्त बिएम भनेर आएको छ फेसबुकमा। तर योभन्दा पहिला चाहिँ बाबु राजा मात्रै थाहा थियो, त्योभन्दा अरू केही थाहा थिएन। त्यो केटाले पनि केटीलाई के भन्दो रहेछ भने, म तिमीसँगै बस्छु, तिम्रै घरमा आएर बस्ने अनि सँगै जिन्दगी बिताउने भन्ने खालको आश्वासनहरू दिएछ। अब हुँदै जाँदा हुँदै जाँदा अन्तमा केटीले सुसाइड त गरिन्। जब त्यो बाबु राजा चाहिँ कन्ट्याक्टलेस भयो, चारैतिरबाट ब्लक गर्यो, अनि त्यसपछि सुसाइड गरेको कुराहरू खबरमा आएको छ। अब एउटा गम्भीर विषय के रहेको छ भने नि, कसैको छोरीचेलीमाथि चाहिँ यसरी माया प्रीतिको प्रपञ्च रचेर कसैलाई मर्न बाध्य गराउनुसम्म भनेको एउटा आत्महत्या दुरुत्साहन भन्ने चिज हुन्छ। यो सम्म गर्नु भनेको राम्रो कुरा होइन। र हामी स्वयं उहाँको दिदीबहिनीहरूसँग पनि यो कुराहरू सोध्नको लागि अहिले हामी आइपुगेका छौँ। यो पथरी नगरपालिका वार्ड नम्बर 7 आइपुग्दाखेरि उहाँहरूको बहिनीहरूले पनि हामीलाई यही कुरा जानकारी गराएको छ कि गङ्गामाया राईले योभन्दा पहिला उक्त केटाको विषयमा हामीलाई भनेकै हो र पैसा पनि अरूको नाममा लगाउन लागेकै हो र पैसा पठाइदिने पनि आफ्नै स्वयं बहिनी रहेछन्। बहिनीले चाहिँ सुशान्तलाई पैसा पठाइदिएको रहेछ। अब कसको नामको के हो, पक्कै पनि प्रहरी अनुसन्धानबाट यो खुल्छ कि भन्ने हामीले आश राखेका छौँ। र उक्त केटा चाहिँ अहिले रोमानियामा छ अरे भन्ने खालको खबर पनि आएको छ। कि मान्छेसँग पैसा सापट लेनदेन गर्नु अलग कुरा हो, तर माया जालमा फसाएर मायाको नाटक गरेर कसैसँग पैसा लिनु भनेको ठगी हो। र अर्को कुरो, कसैको भावनामाथि कसैको मनमाथि चाहिँ खेलवाड गरेर मान्छेलाई अन्तमा न घर न घाटको बनाउनु, अन्तमा मर्नु बाहेक कुनै उपाय नै नरहने गरी यतिसम्म गरिसकेपछि अन्तमा बिचरीले विदेशमा गएर कमाएको त्यत्रो पैसा पनि गयो, जसको लागि पछि नेपाल गएर जिन्दगी बिताउँछु भनेर सोचेकी थिइन् त्यो मान्छे पनि गयो। अनि गरोस् के त? त्यसपछि उहाँले केही सहन नसकेर टिकटक लाइभ आएर त्यति धेरै 600-700 जनाले हेरिरहेका रहेछन्, त्यत्तिकैमा उहाँले आफ्नो घाँटीमा सल लगाएर पासो लगाएर प्राण त्यागिन्। यदि बागमारा भन्ने ठाउँको व्यक्तिहरूले यो भिडियो हेरिराख्नु भएको छ र उक्त बाबु राजा भन्ने व्यक्ति, यानि कि उहाँको अर्को फेसबुक पनि रहेछ, सुशान्त भन्ने, सुशान्त बिएम भनेको छ, यदि कसैले चिन्नुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँले यो एउटा गल्ती, यस्तो गल्ती गरेको छ कि यो गल्तीलाई सायद माफी दिन कसैले पनि सक्दैन।
काम चाहिँ सुरुमा म बिहे गरेको छैन, मेरो परिवार म सिङ्गल हो भनेर भन्नुभएको रहेछ। अनि पछि पछि बोल्दै जाँदा बोल्दै जाँदा अब दिदी अब गाउँको अब सोझो हुनुहुन्छ नि त, पहाडको दिदी हो नि त। अब एकैचोटि विदेश जानुभयो, सोसियल मिडिया पहिला चलाउनु भएको थिएन, अहिले सोसियल मिडिया चलाउनु थालेपछि अब एकैचोटि माया जालमा उसले माया देखायो। अब छोरी मान्छे हो होइन, माया देखाइसकेपछि त अब माया उसको मायामा डुबेछ, अब हो न हो सम्झिनु भएछ। नाना यस्तो हुँदैन, अहिलेको जमानामा यस्तो हुँदैन, यस्तो हुँदैन, यो यस्तो खालको हो भन्दाखेरि होइन टाइपको। अनि अब छोरीहरूलाई पनि अब मेरो छोरी भन्नु एड गराएर
तपाईँलाई बोल्न कस्तो गाह्रो भइरहेछ अहिले?
अब गाह्रो त भइ नै हाल्छ, अब गाउँको दिदी हो, आफ्नै दिदी हो होइन, अब गाह्रो त भइ नै हाल्छ।
ठिक छ, आफूलाई सम्हालेर बोल्नु होला। अनि भन्नु त त्यसपछि के भयो?
त्यस पछाडि बिस्तारै अब माया बोल्दै उनीहरू जानुभयो। त्यस पछाडि पैसाहरू हालिदिनु भयो। सुरुमा के अरे म बल खेल्नु गएको छु बुढी, 20,000 रुपियाँ मलाई हालिदियो, ए नेपाली ए यताको 300 हो कि कतिको रोमानियाको भनेर भन्यो। अनि त्यस पछाडि तपाईँले चाहिँ किन माग्छ त्यसको पैसा यत्रो राति राति भनेर भन्दाखेरि अनि मलाई पैसा पठाइदिए भनेर भन्यो। अनि मसँग पैसा, अनि मैले 20,000 रुपियाँ ट्रान्सफर गरेँ
तपाईँले यहाँदेखि पठाइदिनु भएको
मैले मोबाइल ब्याङ्किङ 20,000 गरेँ।
के ऊ त्यो राजा भन्ने मान्छेकै नाउँमा? उसको रियल नेम के रहेछ?
रियल नाम चाहिँ राजा होइन, अहिले खोजेर हेर्दाखेरि सुशान्त बी ए बिएम कि के लेखेको रहेछ अहिले चाहिँ। अहिले उसले प्रोफाइलहरू त्यो अर्कै फेक आइडी राखेको रहेछ, राजा भनेर चाहिँ राखेको रहेछ उसको। अनि टिकटक आइडीहरू पनि देखाउँदै थियो, यस्तो यस्तो कस्तो छ भनेर देखाइदिएछ। मान्छे त ठिकै छ, तर पनि अब यस्तो यस्तो उतितिर चाहिँ भरोसा नगरी हिँड्नु, मान्छे ठिक हुँदैन अहिलेको जमानाको, सुख पाउने बेला दुःख उयो चाहिँ नगरी हिँड्नु है भनेर भने। होइन त्यस्तो छैन भनेर भन्दै हिँड्नुभयो। अनि त्यस पछाडि 20,000 पठाए पछाडि उसको अकाउन्ट दिएन। त्यो अकाउन्ट चाहिँ कहाँ पोखराको हो कि कहाँको कहाँनिरको त्यो उयो त्यहाँ डिटेल हेर्दाखेरि अकाउन्ट उयो हुन्छ नि त, उयो हुन्छ नि त, ठेगाना चाहिँ कहाँको दियो न त सुरुमा पठायो भरे चाहिँ क्युआर पठायो। क्युआर पढ्दाखेरि उसको नामै छैन। अनि उसको नाम स्क्रिनसट गरेर पठाउँदाखेरि चाहिँ एउटा केटाको नाम पनि आयो। अनि त्यो केटाको नाम प्रोफाइल खोलेर हेर्दाखेरि त्यो अब लोकेसन देखाउँछ नि त त्यहाँनिर, लोकेसन खोलेर हेर्दाखेरि पोखरा देखायो। अनि यो मान्छे कताको भन्नुहुन्छ, कसको अकाउन्ट दिइराखेको छ, नगर्नु है नाना भनेर भन्दाखेरि होइन त्यस्तो छैन भनेर भन्नु। त्यसको पछाडि फेरि 1 लाख रुपियाँ माग्नुभयो। 1 लाख रुपियाँ पनि त्यति त्यो चाहिँ तर ब्याङ्क गएर हालिदिएको त्यो पेपरहरू चाहिँ 1,20,000 चाहिँ मैले नै सेन्ड गरेको।
पैसाहरू सेन्ड गर्ने चाहिँ तपाईँले नै हो?
अनि त्यस पछाडि अब नसुनाई तर मलाई मात्रै अब यो कुरा चाहिँ होस् भनेर भन्नुभयो। अनि हुन्छ तर नदिनु, अब मैले धेरै सम्झाएको नदिनु, जति बोल्ने पनि त्यसले माया नै गरेको छ भने किन त्यसले पैसा तपाईँलाई माग्छ त मैले भन्दाखेरि अनि होइन अब उसले माया गरेको छ, त्यस्तो गर्दैन, छोरीहरूसँग नि बोलेको छ भनेर।
तपाईँहरूले जस्तो यो पैसाहरू सेन्ड गर्दै गर्दाखेरि होइन, तपाईँलाई थाहा थिएन ऊ विवाहित रहेछ?
छैन उसले अब उसले जति भन्यो त्यति मात्रै त हो नि, ऊ एकहोरा टाइपको, अब उसले मायामा पागल बनाइसकेको हो नि त उसलाई त।
उसको
अब उसलाई मायामा पागल भएको हो भइसकेको मान्छे हो नि त उसलाई उता। अनि अब भएको हो भइसकेको मायामै पागल भइसकेको उसले चाहिँ अनि पछाडि 1 लाख रुपियाँ सेन्ड गरेर के को लागि सेन्ड गर्दै हुनुहुन्छ अनि उसको बुवा साह्रो छ अरे, बिरामी छ अरे भनेर भन्नुभयो। अनि साह्रो बिरामी छ भने धेरै नगर्नु नगर्नु भन्दा भन्दा यहाँबाट 1,20,000 चाहिँ मैले नै गरेको। त्यस पछाडि कति समथिङ दिएको पैसा त 5 लाख 6 लाखै होला, तर उहाँले चाहिँ अब पकेट खर्चहरू चाहिँ नगनेर जुन ऋण काटेकोहरू चाहिँ कुन देश लान्छु भनेर चाहिँ मागेको रहेछ कि पैसा चाहिँ। अब बिस्तारै बिस्तारै अहिले चाहिँ अब अहिले फोन गर्नु छोड्यो रहेछ। अनि हिजो अस्ति
खासमा उसले चाहिँ बिहे गरेर तिमीलाई अरू देश लान्छु पैसा पठाऊ भने हो कि तिमीलाई विदेश पठाइदिन्छु पैसा ल्याऊ भने खास चाहिँ?
बिहे गर्ने नै भनेको थियो। बिहे गर्छु अब हामी बिहे गर्नुपर्छ, मेरो ऊ छैन भनेर बिस्तारै दिदीले चाहिँ पत्ता लगाउँदै गएपछि बुढी पनि रहेछ नानी पनि रहेछ भनेर मलाई स्क्रिनसटहरू पठायो।
हजुर,
मैले भनेको थिएँ नि अहिलेको जमानाको मान्छेहरू ठिक छैन, भरोसा गर्नुको लायकको छैन, नगर्नु है नाना भनेर कति सम्झाएको मैले। अनि त्यस पछाडि त अब अहिले आएर चाहिँ त्यस्तो भयो, उसले ब्लक गरेछ, अब यस्तो यस्तो भएछ, अब धेरै
के बिचमै उसले चाहिँ ब्लक गरे बोल्दा बोल्दै?
बोल्दा बोल्दा ब्लक गरेछ। अनि त्यस पछाडि सम्पर्कविहीन भइसकेपछि अब उसले चाहिँ अब पैसाको लागि भन्दा नि उसले धेरै माया देखाएर ब्ल्याकमेल गर्यो उसलाई। अब यत्रो यत्रो ठुलो ठुलो भएको छोरीहरू छ, नानीहरू छ, अब उसले चाहिँ अब
उता नानी चाहिँ छोरी, उहाँको छोरी।
मम्मी चाहिँ बोल्नुहुन्छ भन्ने चाहिँ थाहा थियो। अनि एकचोटि फोन गर्नुभएको थियो, बोल्नु है खोज्नु भएको अरे। अनि मम्मीले ग्रुपमा जोडेर बोलेको थियौँ। अनि खै के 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 भन्नु लाउनु हुँदै थियो, म त बोलिनँ। अनि भाइ बहिनी चाहिँ बोल्दै थियो, खै के के बोल्यो मलाई त थाहै भएन।
तपाईँसँग बोल्दाखेरि चाहिँ त्यो मान्छेले के भन्थ्यो त तिमीलाई?
छोरी नै भन्नुहुन्थ्यो।
छोरी भन्थ्यो? कतिपल्ट बोलेको हो?
थुप्रोचोटि बोल्नु चाहिँ बोलेको थियो।
घरमा पनि थाहा थियो, आफूहरूलाई सबैलाई थाहा थियो मम्मी पनि उहाँसँग बोल्नुहुन्छ भनेर? ए, अनि मम्मीले जुन त्यो अब एकदम सम्झिन लायक पनि छैन त्यो कुरा होइन, त्यो जुन गर्नुभयो नि मम्मीले, त्योभन्दा अगाडि केही भन्नुभएको थियो मम्मीले तपाईँलाई?
छैन।
केही भन्नु भएन?
मलाई कल गरेर
तपाईँसँग कुरा भएको थियो उहाँले जब ह्याङ्गिङ गर्नुभयो नि त्यतिखेर केही अगाडि केही कुराहरू भन्नुभएको थियो?
उहाँले यस्तो भन्नुभयो, त्यो हुँदाखेरि कान्छी फोन आयो कि छैन, सम्पर्क कन्ट्याक्टमा आयो कि छैन भनेर सोध्नुभयो। कन्ट्याक्टमा आउनुभएको छैन, हामीलाई त किन गर्नुहुन्छ र, तपाईँलाई नै गर्नुहुन्छ नि कन्ट्याक्टमा आयो भने भनेर भन्यो। म एकैछिन बोल्छु भनेर भन्नुभयो। यसले गर्दाखेरि म अब मर्छु। अस्ति नै ब्लक गरेर गएको बेला नै त्यो के अरे डोरी लाएको भनेर भन्दै यस्तो नगर्नु, छोराछोरी छ, त्यसलाई त जसरी भए पनि छोड्नु हुँदैन, तपाईँको पैसा खाएको छ, तपाईँको उयोसँग खेलेको छ, तपाईँले यत्तिकै छोड्नु हुँदैन उसलाई। अब उसलाई जसरी भए पनि पक्रिनुपर्छ, मिडिया छ, अब पुलिस प्रशासनमा जानुपर्छ, तपाईँसँग प्रुफ छ, हरेक प्रुफ छ, यो प्रुफहरू लिएर जानुपर्छ अनि केस गर्नुपर्छ, जसरी भए पनि तपाईँले तपाईँको पैसा पाउनुहुन्छ नि। अब पैसा भन्दा पनि उसले धेरै माया देखायो। अब अलिक गाउँको सोझो सिधाहरू, अब पढी लेखेको पनि छैन, अब जे जे भन्दै गयो उस्तो उस्तै हो हो टाइपको। अब एकैचोटि माया जालमा पर्दाखेरि अब उसलाई एकदम गाह्रो भयो होला। अब हिजोको भिडियोमा चाहिँ अर्काको ग्रुपमा गएर त्योसँग प्रमाण के छ र, मलाई यसो फसाउनु खोज्छ बिना बिखामा, प्रमाण के छ र? अब हुनु पनि प्रमाण के छ टाइपको। अब उसको नाममा पैसा गएको छैन नि त, एकजनाको नाममा एकचोटि गएको छ भने अर्कोको नाममा अर्कोचोटि गएको छ नि त, एउटैको नाममा छैन नि त पैसा, पैसा फाल्टो फाल्टो नाममा छ। अब फाल्टो फाल्टो नाममा गर्दाखेरि ऊ एकदम यस्तोमा क्रेजी, अब अरूको पैसा लिएर जाने खाने खालको टाइपको मान्छे रहेछ कि यो मान्छे। अनि सुरुमै थाहा भएको त्यो 20,000 पैसा हाल्दाखेरि नै यो मान्छे चाहिँ ठिक छैन है भनेर। अब सुन्दैन नि त, अब सुन्दैन, जति भन्यो त्यति गर्दैन भनेर भन्यो। ल न त ठिकै छ। अब मसँग त छैन, मसँग त कन्ट्याक्टै छैन, मसँग कन्ट्याक्टै छैन।
तपाईँसँग नि बोल्थ्यो त्यो मान्छे?
अन्त हिजो चाहिँ मैले भर्खरै एड गरेर बोल्दाखेरि पैसा कति के चलाएको भन्छ, जति जे भए पनि म तिमीलाई भन्ने सरोकार भएन, म एक महिनाभित्र उसको पैसा हालिदिन्छु।
ए, मान्छेको मृत्यु भइसक्यो तर उसले अझै पनि पैसाको कुरा गर्दाखेरि सरोकार भएन भन्ने कुरा गरे।
होइन, मान्छेको मृत्यु त भर्खरै भएको हो। फोन गरेको चाहिँ मैले हिजो फोन गरेको, हिजो
जस्तो दिदीको मृत्यु कतिखेर भयो, कहिले, आजै हो?
दिदीको मृत्यु त आज अघि भर्खरै हो, 10-11 है त्यो त्यस्तै भयो होला।
अहिले भर्खर 11 बजी नै होला।
अनि फोन गरेर, फोन मृत्यु हुनेभन्दा अगाडि चाहिँ फोन गरेर म यसको नाम लिएर मर्दैछु, मेरो लासको जिम्मा चाहिँ उसले लिन्छ, मलाई घर परिवारको घरविहीन बनायो, अब गाउँ समाजले पनि स्वीकार्दैन, मेरो छोराछोरीले पनि स्वीकार्दैन, यसले मलाई माया जालमा परायो, यसले मलाई बिहे गर्छु भनेर भन्यो, अब म बाँच्ने कुनै अधिकार छैन, म चाहिँ बाँच्दिनँ भनेर भन्नुभयो। होइन तपाईँ
तर उसले चाहिँ उनको जीवनसँग खेलबाड गराएर रहेछ, किनकि यता नानीहरूसँग पनि होइन।
उसको जीवनसँग खेलवाड गरेको, उसले आश नदेखाएको भए अहिले ऊ सुसाइडै गर्ने थिएन नि। पैसाको लागि त पैसा त्यो मान्छेले अब पैसा कसलाई गाह्रो परिहालेको छ, गाह्रो छ भन्नु साथै दिइहाल्ने खालको मान्छे हो कि, त्यस्तो खालको मान्छे नै होइन कि। अरूको कसैको दुःख देखेको छ भने, दुःख बुझेको छ भने ल यस्तो है भन्नु साथै उसले दिइहाल्ने खालको मान्छे मानव त हो कि। उसले अब माया देखायो कि, त्योभन्दा जाँदाखेरि चाहिँ उसले माया देखायो, उसले सपनाहरू देखायो, उसले बिहे गर्ने अरे, यस्तो गर्ने अरे, म मेरो बुढीलाई छोडिदिन्छु, म तँसँग गएर बस्ने हो, तेरो पहाड जाने हो भनेर भन्थ्यो। मैले सम्झाउँछु त्यस्तो नगर्नु, पहाड जाने कुरा नगर्नु।
यो घटना घटेपछि उसलाई सम्पर्क गर्नुभयो तपाईँले, प्रयास गर्नुभयो कि नै?
त्यस पछाडि त अब मैले त देख्न सकिनँ,
उसले आफै लाइभमा आएर हेऱ्यो अरे।
ए, त्यही केटाले हेरेको थियो?
त्यो केटाले हेऱ्यो होला सायद, अहिले सबैले सेयर पनि गरिदियो होला। अहिले त फोन पनि गरेको पनि छैन पनि, हिजो फोन गर्दाखेरि चाहिँ त्यसरी भन्नु त्यो केटाले। अब अहिले त थाहा पाइसकेको होला, सबैले सेयर गरिसकेको होला।
उसको वास्तविक नाम के रहेछ केटाको?
वास्तविक नाम त अहिले रियल नाम हेर्दा सुसन बिएम कि के लेखेछ हौ, त्यो लेखेको रहेछ।
सुसन बिएम।
अहिले म चाहिँ खोलेको थिइनँ, अहिले सर्च गरेर यताउता खोजेर हेर्दाखेरि चाहिँ त्यो भन्ने थाहा पायो। तर गाउँको नाम ठाउँको नाम पनि सबै झुटो बोलेको रहेछ। अब बिहे गर्ने सपना देखायो, यत्रो यत्रो छोराछोरीलाई माया गर्न सक्ने अब कस्तो खालको माया जालमा पारेछ त्यो भनेपछि मान्छे डेन्जरै रहेछ। अब उसलाई चाहिँ त्यतिकै छोड्नुहुन्न। यो नानीहरू अब यत्रो यत्रोलाई अब टुहुरा बनाइराखेको छ, ठुलो भनेको यही हो, सानोहरू त धेरै सानो नै छ, टुहुरा बनाइराखो।
यो त ठुलै हो, अर्कोहरू त दुइटा अलि मसिनै छ।
अब जसरी उसलाई गरेको छ उसलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने म चाहिँ भन्छु।
जस्तो उहाँ कुवेत गएको चाहिँ कति वर्ष भयो? अहिले रिसेन्टली चाहिँ
कुवेत गएको त छुट्टीदेखि आएर गएको त एक वर्ष मात्रै भयो, एक वर्ष भयो।
एक वर्ष।
अब बोलेको नि एक वर्ष भयो भनेर उसले पनि भनिरहनु भएको छ। अघि त्यो स्क्रिन रेकर्ड मसँग गरेको थियो, मैले नगर्नु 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 भन्दा भन्दै अब हेर्दा हेर्दै सुसाइड गर्यो। सुसाइड गर्दाखेरि नि के भनेको छ नि, उसकै नाम लिएर गरेको, उसकै नाम लिएर मरेको छ, राजा नै भनेको छ।
के भनेर नाम के लिए?
राजा, उसको रियल नेम त उहाँलाई पनि थाहा भएन होला।
अब उसलाई उसले जे भन्यो त्यही उसको नाम उसले उयो गर्यो नि त।
टिकटकमा चाहिँ राजा भनेर त्यो गरेर।
टिकटकमा चाहिँ राजा भनेर भनेको छ,
टिकटकमा नि एउटा miss you Raja, I love you Raja भनेर मरेछ।
टिकटकमा पनि उसको नाम लिएर मरेको छ, उसकै फोटो लगाएको छ, उसकै नाम लिएर
त्यो मर्नुभन्दा, सुसाइड गर्नुभन्दा 1-2 मिनट अगाडि ठ्याक्कै भिडियो पोस्ट गर्यो अनि टिकटक लाइभ गयो।
ए टिकटकमा चाहिँ त्यो त्यही व्यक्तिको फोटो छ।
त्यो उसँग,
त्यही व्यक्तिको फोटो, नाम पनि छ, फोटो पनि छ।
त्यो दिदीसँग भिडियो कलमा बोल्दै नाचेको छ त्यो केटा हो। त्यो video miss you A love you Raja लेखेर ठ्याक्कै लाइभ गयो, त्यसपछि सुसाइडै गर्यो भन्दा हामीले कति रोक्दा रोक्दा पनि सकेनौँ कि यहीँ हामीले यतिकै लाइभ देखिरहेको छौँ, के गर्नु, कति कल गर्दाखेरि पनि नहेर्ने, म्यासेज पनि नहेर्ने, त्यतिकै
दर्शकबिन हामी यतिखेर ठिक छ, तपाईँहरूले कल गरेको उठेन, लाइभमा थियो फोन, उहाँले त्यो
हेर्दा हेर्दै त्यत्तिकै कि हामीसँग फोन काट्यो, ठ्याक्कै उता चाहिँ गएर भिडियो पोस्ट गरेछ। अनि लाइभमा हेर्दा हेर्दै नै गयो नि।
एकैछिन यहाँहरूले त्यो देख्न सक्नुहुन्छ, त्यो हेर्न सक्ने स्थिति पनि छैन कि साइडमा उहाँहरूले लाइभ गरेर जो मान्छेले उनलाई इमोसनल ब्ल्याकमेल गर्यो, मायाजालमा फसायो, आर्थिक रूपमा एउटा गल्फ कन्ट्रीमा बस्ने मान्छेलाई ठुलो आर्थिकको कारोबार भएको कारणले गर्दाखेरि, मायाजालमा फसाएको कारणले गर्दाखेरि उहाँहरूले त्यो देखिराख्नु भएको छ, ह्याङ्गिङ गरिराख्नु भएको छ, यो हेर्न सक्ने स्थिति पनि छैन। र हामी यतिखेर मोरङको पथरी नगरपालिका वडा नम्बर 7 मा छौँ, जो चाहिँ यहाँहरू उहाँहरूको चेलीहरू हुनुहुन्छ। आफ्नो चेली कुवेतमा उहाँको मृत्युवरण भयो, ताकि जो व्यक्ति राजा नाम गरेका व्यक्ति उनको रियल नेम के हो त्यो पक्कै अनुसन्धानपछि खुल्ला, उनको घर कहाँ हो, उनको धन्दा के हो, यी यावत कुराहरू क्रमशः अनुसन्धानपछि खुल्ने कुरा रह्यो। तर यतिखेर उहाँहरूले आफ्नो एउटा चेली गुमाउनु परेको छ, एउटा सानो नानीले आफ्नो मम्मी गुमाउनु परेको छ र पक्कै पनि कानुनको कटघरामा ल्याएर यस्तो व्यक्तिलाई कानुन उपचार गर्नुपर्छ भन्ने तपाईँ हामी सबैको माग पनि हो। र अरू केही भन्नु छ तपाईँहरूलाई यो विषयलाई लिएर होइन? अरू केही भन्नु सम्बन्धित निकायलाई जहाँ चाहिँ तपाईँहरूको धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब जसरी उसलाई अब यसरी दिदीलाई उयो गरेको छ, उसलाई त्यतिकै नछोड्ने। अब उसले त्यस्तै तरिकाले उयो लिएको थियो भने माया नदेखाएको भए हुन्थ्यो, बरु उसलाई पैसै चाहिएको थियो भने होइन, उसलाई पैसै चाहिएको थियो भने बरु मलाई यसरी सापटिदेऊ भनेर भन्दा त्यो पैसा माया मार्नु सक्ने खालको दिदी हो होइन। अब कसैलाई सहयोग गर्दाखेरि ऊ खुसी मान्ने उयो खालको छैन, अब फाल्टै खालको हुनुहुन्छ भन्ने नै। अब उसलाई पैसै चाहिएको, पैसाकै लागि इमोसनल ब्ल्याकमेल गरेको हो भने उसलाई पैसा माग्दाखेरि उसले पैसा नदिने होइन, दिन्छ, उसले पैसा दिन्छ। तर अब उसलाई पैसा लिएर उसले त्यसरी उसले गर्यो, अब उसलाई चाहिँ सजाय चाहिँ हुनैपर्छ भन्ने उयो हाम्रो माग चाहिँ हो होइन। अब ऊ अहिले विदेशमा छ, अहिले कसो गरेर हुन्छ उसलाई अब यहाँ नेपाल झिकाउने होइन, नेपाल झिकाएर अब उसलाई
अब यो तिनवटा छोराछोरीहरू छ, यिनीहरू कसले हेर्ने, त्यसको उसले नै पाल्नुपर्छ, त्यसले नै पैसा पठाउँदै यहाँ यिनीहरूले अब के खान्छ के लाउँछ। उनीहरूको बाबु पनि ऋण पोथिरहेछ कि त्यत्रो धेरै धेरै ऋण पनि छ।
ऋण चाहिँ कति छ?
ऋण छ नि, टन्नै नै छ। नानाले पठाएकै त छैन गएकोदेखि। अब त्यो केटालाई नै कति हामीलाई फाल्टै फाल्टै नै पठाइदिएको छ। अनि उसले उसको मनखुसीले खर्च पठाएको मागेको छैन कि, अनि आधी त्यति मात्रै मागेको छ, 4,24,000 मात्रै मागेको छ।
यिनीहरूले पोहोर
उसले त लगभग 5 क्रस नै हालिदिएको अरे।
घर बनाएको ऋणहरू धेरै छ। अब उनीहरूको बाबुले त अनि ऋण तिर्छ कि उनीहरूलाई हेर्छ,
होइन त्यो केटाले बिहे नगरौँ त्यस्तो आश नदेखा भने उसले यसो भन्थ्यो अरे, अब हामी घर जाँदाखेरि पनि स्वीकार्दैन होला, पथरीतिरै तिमीहरूले घडेरी ए हामीलाई एउटा रुम खोजिदेऊ। अनि अब पछाडि अब बेबी प्लानहरू गरेको रहेछ उनीहरूले चाहिँ। अब पहिला त बिहे गर्दाखेरि त्यस्तो उयो थिएन, कहिले त्यस्तो सपनाहरू इच्छा पुरा भएन। अहिले एकचोटि चाहिँ अब बेबी सावर गर्ने, तिमीहरूलाई बोलाउने यताउता त्यस्तै कुरा गर्दै थियो कि त्यही केटाको मात्रै कुरा गर्ने, सुत्दाखेरि पनि कहिले फोनै नगर्ने क्या, 24 घन्टा उनीहरूसँग लाइफमा हुँदा पनि सँगै।
यो कुरो चाहिँ तपाईँहरूसँग भएको थियो?
अँ हामीसँग त पहिल्यैदेखि भयो, कति सम्झाएको के जहिले भन्ने, अहिले पनि फोन गरेर कति भनेको सम्झाएको के, नाना त्यसो नगर्नु भनेको, यसले मलाई बर्बाद गर्यो, अझै मलाई कन्ट्याक्ट गर्नु छैन र त मैले उसलाई फसाएँ अरे, उता अरूको लाइफमा जाँदै बाँध्दैछ, मलाई यसलाई नेपालमा भए म काट्छु भन्दै बोल्दैछ भनेर यही रेकर्ड पनि पठाइदिएछ त्यो दिदीले, सबै भनेको छ नि।
दिदीले चाहिँ यो कुराहरू तपाईँहरूलाई होइन रिमेम्बर गरेर राख्ने।
त्यो अब यस्तो मान्छेले हेर्दाखेरि चाहिँ दिदीलाई छाडा बोलेको देख्छ कि, तर अब त्यो छाडा बोले पनि त त्यस्तो अब अरूको फिलिङ्ससँग त खेलेको थिएन नि त। तर त्यो केटाले चाहिँ अब डाइरेक्ट त्यस्तै त्यस्तै बोल्ने, त्यस्तै फसाउनु, पैसा लुट्नु होला त्यो केटाको चाहिँ अब सोचाइ, तर नानाले चाहिँ उसको त्यो बुझेन नि त, उसको फिलिङ्ससँग खेल्यो, त्यो दिदीले कन्ट्रोलै गर्न सकेन।
जस्तो अब त्यो राजा भन्ने मान्छे चाहिँ कहाँ रोमानिया बस्ने भने होइन, युरोपमा बस्दो रहेछ नि त फेरि।
अँ रोमानियामा अरे अब उसले चाहिँ
यसो पनि भन्दै थियो एकचोटि, म पनि अब
कि नेपालमा छ ती मान्छे? युरोपमा हो र?
युरोप जानुपर्ने म पनि त भन्दै थियो, खै युरोप लान्छु भनेको अरे त्यो केटाले भन्ने चाहिँ अस्ति नै कुरा गर्दै थियो।
लान्छु पनि भनेको थियो अरे।
अनि
रोमानियामा बस्ने मान्छे होइन, ऊ अलरेडी युरोपमा छ, तर कुवेतमा बसेर एउटा घरमा काम गर्ने एउटा महिलालाई त्यत्रो धेरै आर्थिक कारोबार कसरी गर्यो भन्ने एउटा प्रश्न पनि उठ्छ होइन।
के अरे यस्तो अब अगाडि हिजो अस्ति चाहिँ भर्खरै उनीहरू लभ परेको र अब लगभग डिप लभ नै भइसकेको थियो होला नि त। अनि यसो भनेर तिमीहरू यो राजासँग कन्ट्याक्टमा रहेछौ, यहाँदेखि हुन्छ
यहाँ बस्नु, यहाँ बस्नु नानी, नानी।
ठिक छ, सुनिन्छ होला, सुनिन्छ।
तिमीहरू डिप लभ रहेछौ, अब फोटो हालहाल गर्दैछौ, यो केटाले त मेरो पैसा खाएको थियो, कसरी तिमीहरूसँग कन्ट्याक्ट भयो, मलाई यो केटासँग बोल्नु देऊ भनेर एउटा केटीले चाहिँ त्यो दिदीलाई निरु बेबीलाई चाहिँ केटीले सम्पर्क गरेको थियो अरे। त्यो दिदीको पालो एउटा केटीले त तैँले पैसा खाइदिस् भन्दै आउनु भएको छ त यहाँ के गर्ने भनेको अरे। त्यो केटीको कुरा नसुन, त्यो हामीलाई छुटाउनलाई त्यो केटीले, त्यो अहिले मर्ने दिदी हजुर त्यो निरु भनेर चिन्छ, नाम त गङ्गा हो तर निरु बेबी भनेर चिन्छ कि।
त्यो निरु बेबी भनेको हो? ए उहाँको नाम निरु हो?
अनि त्यो अर्को केटीले पनि त्यस्तै भन्नुलाई फोन गरेको थियो, मेरो पैसा यो केटाले खाइदिएर मलाई ब्लक हानेर गएको छ, तिमीसँग बोल्दो रहेछ के हो भन्दै सोध्दै थियो अरे क्या। अनि उसले भन्दाखेरि चाहिँ होइन तँलाई र मलाई छुटाउनु खोजेको, त्यस्तो के होइन, त्यसको विश्वास नगर ल भन्दै भन्यो अरे के त्यो केटीले चाहिँ। अनि त्यो केटाले चाहिँ त्यो दिदीलाई, अनि दिदीले चाहिँ विश्वास गर्यो। अब धेरै बोलेको यत्रो वर्ष भइसक्यो मैसँग मात्रै कलमा हुन्छ, उसको फ्यामिलीमा पनि कोसँग बोलेको छु भन्दै हुनुहुन्थ्यो, दिदी कि कोसँग बोलेको छु भन्दै थियो। त्यहाँदेखि त अनि यिनीहरूसँग बोल्दैछ भनेर त राम्रै ठिकै त होला नि भनेर हामीले नै सम्झाएको नि त। अब भर्खर भर्खर गएको छ, ऋणहरू छ, यत्रो सम्झाउँदा
त्यो राजा भन्ने मान्छेले चाहिँ उसको फ्यामिलीसँग कोहीसँग चिनाएको रहेछ निरुलाई, होइन उता होइन उतापट्टि।
अँ ए उसको उता एउटा दिदीसँग चाहिँ कोसँग चाहिँ बोलेको भन्दै थियो। त्यो छोड्नु हुँदैन त्यो केटालाई चाहिँ, किनभने अरूलाई अब यस्तो ज्यान लिने, उसलाई त साथीहरूको थ्रुबाट पनि कति उनीहरू त लाइफमा बसिराख्ने, अनि अब साथीहरूले कन्ट्याक्टमा आउँछ कि आउँछ कि भनेर नआएपछि चाहिँ एक्कासी के अब यता मिडियादेखि पनि सम्पर्क आएन, उता गएर उल्टै नराम्रो नराम्रो बोल्दैछ, म मर्छु भनेर हेर्दा हेर्दै आँखाकै अगाडि मऱ्यो। हामीले कति रोक्दाखेरि पनि सकेनौँ के, भिडियो कल यता काट्यो, उता सुसाइड गर्यो, उसको फोटो हालेर मरेको छ। अब के गर्नु भने त्यो टिकटककै ग्रुप लाइभदेखि नै ग्रुपदेखि नै चिनजान भएको अरे।
भेट चाहिँ केमा भएको थिएछ त्यो केटासँग?
अब खोइ के के गर्छ, मम ड्याड हो अरे खासमा मिल्ने, उनीहरूकै उदेखि मिलेको भन्दै थियो, को को हो के के, अब धेरैजना छ उनीहरूको ग्रुप। अब कसरी के के गरेर यहाँनिर चाहिँ जसरी पनि न्याय त दिनु पऱ्यो नि त। अब यत्रो नानीहरू सानो सानो छ, अरूको त्यसो जिन्दगीसँग खेलवाड गर्नु चाहिँ पाउँदैन, त्यही हो।
ठिक छ, तपाईँहरू ढुक्क।
अब कसले देख्नु हुँदैछ अब त्यो सम्पर्क गरिदिनु होला, म त्यही भन्न चाहन्छु। उनीहरूको फ्यामिलीसम्म यो भिडियोहरू पुऱ्याइदिनु होला, किनभने नानीहरू यो त ठुलो छ, उसको भाइ बहिनी त सानै सानै छ नि त, उसको बाउको ऋण छ धेरै, अब यत्रो उनीहरूको फ्यामिलीहरूलाई कस्तो भइराखेको होला, हामीलाई कस्तो भइराखेको छ। त्यही अब अरू त के भन्नु अब। तर त्यो केटालाई चाहिँ जसरी पनि सम्पर्क आएर यहाँनिर के गर्ने हो नानीहरूलाई, तर सजाय चाहिँ जसरी नै दिनैपर्छ कि यहाँनिर, त्यसलाई त त्यत्तिकै त छोड्नै हुँदैन।
यहाँ खै के कति उसको अब ऋण खाएको छ त्यो पनि उसले दिनुपर्छ।
अनि त्यो भनेको अब कानुनी प्रक्रियापछि अगाडि बढ्ने कुरा रह्यो, तर तपाईँहरू ढुक्क हुनुहोस्, हामी मिडियाबाट गर्ने र हामीले गर्ने धर्मबाट गर्ने कुनै पनि प्रक्रियाहरू, कुनै पनि कसुरहरू हामी बाँकी राख्दैनौँ।
भूमिका मेरो फोन ल्याइदेऊ।
साँच्चीकै तपाईँहरू पीडित भएको महसुस जतिले हेर्नु भएको छ उहाँलाई त्यो पर्छ, तर अहिले तपाईँहरू बोल्दै गर्दाखेरि त्यो आफ्नै परिवारमा भएको फिल हामी एज अ मिडिया पर्सनलाई नै भइरहेको छ। र यस्ता आपराधिक गतिविधि गर्ने, कसैको इमोसनल ब्ल्याकमेल, इमोसनलसँग खेल्ने, लाखौँ आर्थिक कारोबार गर्ने र अन्त्यमा गएर मृत्युसम्म पुर्याउने यस्ता अपराधीलाई चाहिँ कानुनी उपचार, कानुनी कटघरामा उभ्याउनुपर्छ भन्ने हाम्रो पनि माग हो। र बाँकी प्रोसेस कानुनी उपचारबाट अगाडि बढ्छ। उहाँले पैसा दिने, उहाँले कानुनी भोगाइहरू भोग्ने, कारवाहीहरू भोग्ने, ती बाँकी प्रक्रियाहरू कानुनी उपचारबाट हामी क्रमशः जान्छौँ र त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। हामीले गर्न सक्ने सहयोग तपाईँहरूको लागि गर्छौँ है त।